सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले हेर्छौँ भने यो साता मार्केटको लागि त्यस्तो साह्रै सुखद रहेन। हामीले केही कारोबार दिन सामान्य अङ्कले मार्केट बढेको देख्न पायौँ अनि केही कारोबार दिन चाहिँ हामीले बजार चाहिँ घटिरहेको देखिरहेका छौँ। आजको दिनमा पनि हामीले हेर्छौँ भने इन्डेक्समा 15.94 अङ्कको गिरावट भएको छ। हिजोको दिनमा हामीले बेरिस माराबोजु क्यान्डल देखेका थियौँ। रेजिस्टेन्सको एरियामा पुगिसकेपछि त्यो किसिमको क्यान्डल फर्मेसन हुनेले मार्केटमा चाहिँ त्यस्तो बुलिस भन्दा पनि बिस्तारै बिस्तारै बियरिसतर्फ चाहिँ देखिन सक्छ अथवा आगामी कारोबार दिनहरूमा पनि बजार घट्न सक्छ भन्ने सङ्केत गर्ने गर्दथ्यो। र आजको कारोबार दिनमा आइपुग्दा मार्केट केही घटेको छ। आगामी साता बजारको यात्रा कस्तो रहला, आगामी सातामा हामीले ट्रेडको लागि कस्तो किसिमको रणनीति गराउने अनि मार्केट अब कहिलेदेखि फेरि बढ्ला त त्यसको बारेमा चर्चा गर्नेछौँ है त। मार्केटमा अहिले हामीले हेर्ने हो भने एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ फर्मेसन भएको छ। त्यसको हामीले हेर्ने हो भने ब्रेकआउट कहिले हुन्छ अथवा पोजिटिभ ब्रेकआउट हुने सम्भावना बढी हुन्छ कि नेगेटिभ ब्रेकआउट हुने सम्भावना बढी हुन्छ कि त्यसको टार्गेट हामीले कसरी राख्ने त्यो विषयमा चाहिँ हामीले डिटेलमा चर्चा गर्नेछौँ। सो आजको भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जानुहोला। हामीले सेयर बजारसँग सम्बन्धित यस्तै भिडियोहरू चाहिँ हजुरहरूको लागि भनेर नियमित रूपमा चाहिँ लिएर आइरहेका हुन्छौँ। अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ है त। सबैभन्दा पहिले हामीले नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ त भन्ने विषयको बारेमा चर्चा गर्दै अगाडि बढाउँला। नेप्से हामीले हेर्ने हो भने सुरुवाती अवस्थामा केही गिरावट भयो, 2732 सम्म पुग्यो। त्यसपछि फेरि मार्केट चाहिँ बढ्न खोजे जस्तो पनि हामीले देख्न पायौँ अनि फेरि इन्ट्राडेमा केही करेक्सन भयो। त्यसपछि भने लगभग हामीले 1 बजे पछाडि नियमित जस्तो इन्डेक्स चाहिँ घटेको नै देख्न सक्थ्यौँ। अन्तिमको लगभगमा हामीले चाहिँ 15 मिनटमा मार्केट 2717बाट 2734 सम्म चाहिँ पुगेर क्लोज भएको छ। तथापि इन्डेक्स भने अझै पनि 15 अङ्कले चाहिँ के भएको छ त गिरावट भएको छ। अन्तिममा एक दुईवटा सर्किटले चाहिँ पोजिटिभ सर्किट हान्ने बित्तिकै हामीले चाहिँ समग्रमा इन्डेक्स पनि 10-12 अङ्कले एकैपटक प्लस भएको देख्न सक्छौँ। र त्यसै गरी टर्नओभर आज 8 अर्ब 36 करोडको चाहिँ देखिएको छ अनि 2750.87 मा के रहेको छ त हामीले चाहिँ प्रिभियसको क्लोज देख्न सक्थ्यौँ भने अहिले 2734मा झरेर चाहिँ के भएको छ त मार्केट चाहिँ बन्द भएको छ। जम्मा 40वटा स्टक चाहिँ पोजिटिभ रहेका छन्, 3 स्टक चाहिँ न्युट्रल अनि 201 स्टक चाहिँ हामीले आज घटेको देख्न सक्छौँ, जसमा केकेएचसी, एसएमएचएल, एमएलबिएस, एलआइसिएन, एसएलबिएसएल, तमर जोशी लगायतका स्टकको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ अनि एसएमबी, एनएफएस, जिएलबिएसएल लगायतका स्टकको हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ। र टर्नओभरतर्फ चाहिँ हामीले एनएफएस, एनआरएन, एलआइसिएन, आरएसपिएल, जेएफएल, जोशी लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सक्छौँ। र त्यसै गरी हामीले चाहिँ अब आजको सेक्टर वाइज अवस्था हेर्छौँ भनेदेखि चाहिँ एउटा ट्रेडिङ 3.68% बढेको छ अनि लाइफ इन्सुरेन्स चाहिँ 0.80% बढेको छ। अन्य सबै सब इन्डेक्समा चाहिँ हामीले के देख्न सक्छौँ त गिरावट नै भएको देख्न सक्छौँ। सर्वाधिक होटल एन्ड टुरिज्म सेक्टर र अनि फाइनेन्स अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पनि ठुलो गिरावट चाहिँ आज देखिएको छ। माइक्रो फाइनेन्स डेभलपमेन्ट र ब्याङ्किङमा पनि करिब करिब 1% गिरावट चाहिँ रहेको छ। चारतर्फ जाने हो भनेदेखि चाहिँ अब नर्मल्ली हामीले रेजिस्टेन्सको एरिया मान्दै आएको जोन जसलाई हामीले चाहिँ ब्रेकआउट नगरेसम्म ट्रेडको लागि जानु अलिकति बढी रिस्क हुन सक्छ, जोखिम हुन सक्छ भनेर चाहिँ नियमित जस्तो चर्चा गर्ने गरेका थियौँ। सो मार्केट यो पटक पनि त्यो रेन्जलाई चाहिँ तोड्न सकेको अवस्था छैन। मार्केटले अहिले हेर्ने हो भने एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ फर्मेसन गरिरहेको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ बनाइरहेको छ। अब यसमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ यदि आगामी कारोबार दिनहरूमा हैन, भोलिकै कारोबार दिन अर्थात् आगामी साताको आइतबार र सोमबारमा चाहिँ हामीले लगभग मार्केट चाहिँ यो ट्रेन्ड लाइनबाट चाहिँ फर्केर माथि जानु पर्यो कि हैन, जसरी अहिले चलिरहेको छ, जस्तो कि यहाँबाट चाहिँ हामीले माथि गएको देख्यौँ अनि घट्यो, यसलाई र यसलाई जोड्दाखेरि चाहिँ यहाँनिरबाट मार्केट फर्केर माथि गयो अनि फेरि यहाँ के भयो भने अब यहाँनिर चाहिँ मार्केट आउँदै गर्दा यहाँबाट फेरि माथितिर जानु पर्यो।
माथितिर गइसकेपछि हुनसक्छ एकै पटकमा मार्केटले माथि ब्रेकआउट गर्ने अथवा फेरि पनि एक दुई दिन गिरावट भएर ब्रेकआउट गर्ने हैन, त्यो जे पनि हुनसक्छ मार्केटमा हैन। तर योभन्दा तल चाहिँ मार्केट जानु भएन। यदि योभन्दा तल मार्केट गयो भने एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ तलतिर अर्थात् नेगेटिभ के अरे ब्रेकडाउन हुन्छ र त्यस्तो अवस्थामा मार्केट चाहिँ केही कारोबार दिन उच्च अङ्कका साथमा गिरावट हुन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ मार्केट चाहिँ यहाँबाट फर्केर माथि जानु पर्यो र यो रेजिस्टेन्सको एरिया हैन, मार्केटले जसरी यो पोइन्टमा पुग्दै गर्दा यो एरियालाई चाहिँ सहजै तोडेर माथि जान सकिरहेको छैन हैन, यो एरियालाई चाहिँ ब्रेकआउट गरिसकेपछि मात्रै हामीले चाहिँ के बुझ्न सकिन्छ त मार्केटले चाहिँ बल्ल राम्रो मुभ सुरु गर्यो, मार्केटमा हामीले अब ट्रेड गर्न सकिन्छ भनेर चाहिँ यसरी चाहिँ अगाडि बढ्न सक्ने अवस्था चाहिँ आउँछ है त। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ अहिले मार्केटमा बनिरहेको चाहिँ हामीले देख्न सक्छौँ। भोल्युम भने पछिल्लो केही समय अब हल्का बढेको जस्तो देखिएको छ, तर आगामी समयमा यो रेन्जलाई ब्रेकआउट गर्दै गर्दा हामीले नर्मल्ली पनि 12-13 अर्बको टर्नओभर चाहिँ देख्न पाउनु पर्यो। र इन्डिकेटर वाइज हामीले केही हेर्छौँ इन्डिकेटरबाट भनेदेखि चाहिँ एमएसिडीमा लगभग लगभग सेल सिग्नल चाहिँ आउन खोजेको जस्तो देखिएको छ हैन। अब मार्केट नै साइडवेज चलिसके पछाडि एमएसिडी पनि अहिले साइडवेज नै देखिएको छ, मोमेन्टम त्यस्तो स्ट्रङ देखिएको छैन एमएसिडीमा पनि। र सुपर ट्रेन्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा चाहिँ अहिले सुपर ट्रेन्डको बेसलाइन लगभग 2647 वरिपरि रहेको छ। सो सुपर ट्रेन्डले चाहिँ यो जोनसम्म पोजिटिभ नै बताउने गर्दछ। यदि यसलाई ब्रेकडाउन गरेर तल लागेको अवस्थामा मात्रै हामीलाई सुपर ट्रेन्डले चाहिँ के जनाउने हो त, बियरिस चाहिँ जनाउने हो। त्यस कारणले गर्दा सुपर ट्रेन्डमा चाहिँ ट्रेन्ड पोजिटिभ नै देखिएको छ भने बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिलेको अवस्थामा बोलिन्जर ब्यान्ड अनुसार पनि हामीले हेर्दै गर्दा अहिले मिड ब्यान्डको माथिपट्टि नै ट्रेड भइरहेको छ। आज तल पनि आयो तर मिड ब्यान्डभन्दा माथि नै पुगेर चाहिँ मार्केट के भएको छ त क्लोज भएको छ। जति बेलासम्म मिड ब्यान्डलाई छोड्दैन त्यति बेलासम्म चाहिँ हामीले ट्रेन्ड पोजिटिभ नै रहेको छ भनेर बुझ्न सकिन्छ। यदि मिड ब्यान्डलाई चाहिँ क्लियर रूपमा छोडेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा सम्भवतः हामीले यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि नेगेटिभ ब्रेकआउट भएको देख्न सक्नेछौँ अनि त्यस्तो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड पनि के हुन सक्छ त नेगेटिभ रहन सक्छ। सो त्यसको बारेमा चाहिँ हामी अलर्ट रहनुपर्छ है त। अब आगामी साता चाहिँ हामीले हेर्नु पर्यो हैन, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट माथितिर ब्रेकआउट हुन्छ कि अथवा तलतिर चाहिँ ब्रेकआउट हुन्छ हैन। यदि माथितिर ब्रेकआउट भएको अवस्थामा हामी के गर्न सकियो, मजाले इन्ट्री गर्न सकियो हैन, यसको ब्रेकआउटमा त हामीले इन्ट्री नै गर्ने हो हैन। यदि तलतिर भयो भने त्यस्तो अवस्थामा चाहिँ केही सतर्क रहने हैन, आफूसँग भएको स्टकहरूलाई चाहिँ प्रफिट बुक गर्नतर्फ लाग्ने अथवा स्टप लस हिट भएको छ भने स्टप लस तपाईँले चाहिँ लिन सक्नुहुने भयो हैन। त्यो अवस्था हेरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त डिसिजन चाहिँ गराउन सक्नुहुन्छ। अब माथितिर ब्रेकआउट भएको अवस्थामा त ट्रेडको लागि इन्ट्री गर्ने अब एउटा राम्रो अपर्च्युनिटी भनेको त्यति बेला मात्रै हाम्रो लागि चाहिँ आउनेछ है त। र अब विकलीको टाइम फ्रेममा गएर हेर्छौँ भने यो विकमा चाहिँ मार्केटले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ टच गरेर हल्का माथि गएर चाहिँ के भएको छ त क्लोज भएको छ। अब आगामी विकमा पनि हामीले हेर्छौँ भने मार्केट बढेको अवस्थामा हामीले अप्पर ब्यान्डसम्म चाहिँ यहाँबाट अपेक्षा राख्न सकिन्छ, तर जसरी यहाँबाट चाहिँ मिड ब्यान्डभन्दा माथि नै मार्केट ट्रेड भइरहेको छ त्यो अनुसार चाहिँ आगामी साता चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण रहन सक्छ। यदि मार्केट घटेर तलतिर लागेको अवस्थामा पनि तपाईँहरू त्यति साह्रै प्यानिक चाहिँ नहुनु होला है त, किनकि यो जब मार्केटको ट्रेन्ड चाहिँ बिस्तारै बियरिसबाट साइडवेज अनि बुलिसतर्फ कन्भर्ट हुन्छ त्यस पछाडि हामीले प्रायः जसो मार्केटको ट्रेन्ड चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहेको अथवा मार्केट चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तल जान नसकेको देखिरहेका हुन्छौँ। यदि ब्रेकडाउन गरेर तलतिर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो चाहिँ हाम्रो लागि सेयर खरिद गर्नको लागि एउटा राम्रो अवसर हो भनेर तपाईँहरूले अवसरको रूपमा चाहिँ हेर्नुपर्ने देखिन्छ है त यहाँबाट हेर्दै गर्दा। र अब विकलीको चार्टमा चाहिँ हामीले एमएसिडी लगाउँछौँ भने विकलीको चार्टमा एमएसिडीमा अब पोजिटिभ सिग्नल देखिएको छैन। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ अहिले बिस्तारै तलतिर लागिरहेका छन्। सो आगामी कारोबार दिनहरूमा विकलीको टाइम फ्रेममा पनि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ फेरि क्रस भएर बुलिस क्रसओभर दिएको अवस्थामा चाहिँ हामीले फेरि के बुझ्न सक्छौँ त मार्केटको ट्रेन्ड अलिकति लङ टाइम फ्रेममा विकलीको टाइम फ्रेममा पनि बिस्तारै के भएको छ त बुलिस भएको छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिनेछ है त। र अहिलेको लागि हेर्ने हो भने त्यो चाहिँ देखिएको छैन, तथापि आगामी कारोबार दिनहरूमा चाहिँ हामीले यतैबाट एमएसिडीमा पनि विकलीको टाइम फ्रेममा हामीले बुलिस क्रसओभर चाहिँ देख्न पाउने सम्भावना अधिक देखिएको छ। र आजको लागि चाहिँ यति नै गरौँ साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न पनि नभुल्नुहोला। धन्यवाद।